लेख्नुहोस्, विश्वको भूगोल, geography of world, geography of world, geography of world. Note it down. ल ल, हाम्रो जोइन हुने क्रम जारी नै छ। अब म अगाडि बढाउँछु टपिक। Good evening. Exam कुन टाइममा हुने नहुने भन्ने कुरा त्यो हाम्रो पेजमै राखिदिन्छ, नभए तपाईँहरूको एपमा राखिदिन्छ, त्यहाँबाट हेर्नु होला। र भोलि चाहिँ 12 बजे विशेष गरी खरिदार साथीहरू कमल भूषाल सरको अनलाइन क्लास पनि हुन्छ, त्यो क्लासमा पनि तपाईँहरू जोइन हुनु होला। पछि चाहिँ तपाईँहरूको छुट्टै त्यहाँ पनि हुन्छ, खरिदार विशेष तपाईँहरूको लेखाखण्डको क्लास पनि हुन्छ, त्यो पनि मैले जानकारी गराएँ दिउँसो 12 बजे। ल, विश्वको भूगोल, जियोग्राफी अफ वर्ल्ड। सर्वप्रथम हामीलाई के थाहा हुनु पर्यो, यो जियोग्राफी भन्ने शब्द नेचुरल शब्द होइन, प्राकृतिक शब्द होइन, आगन्तुक शब्द हो, अरू भाषाबाट आएको शब्द हो। ग्रिक भाषाको जियोग्राफियनबाट डिराइभ भएर के बनेको हो त साथीहरू? जियोग्राफी। जसमा जियोको अर्थ के जनाउँछन् त? जियोको अर्थ पृथ्वी, जियोको अर्थ पृथ्वी र ग्राफीको अर्थ टु स्टडी, डिस्क्रिप्सन, व्याख्या, अध्ययन। सिम्पल ल्याङ्ग्वेजमा भन्नुपर्दा पृथ्वीको अध्ययन, पृथ्वीको व्याख्या, पृथ्वीको वर्णन नै के हो त? जियोग्राफी, जसको नेपाली रूपान्तर के हो त? भूगोल। भू भनेको पृथ्वी, गोल भनेको पृथ्वीको गोलो स्वरूपको अध्ययन नै के हो त साथीहरू? जियोग्राफी। विश्वको भूगोल, जियोग्राफी अफ वर्ल्ड। यहाँबाट दुईवटा क्वेसन फिक्स नै हो, जति म पढाउँछु त्यति पढेर जानु होला। त्योभन्दा बढी टाइम छ भने अनि मात्रै हेर्नु होला, नभए त्यति चाहिँ कभर गरेर जानु होला। म्याक्सिमम 90% क्वेसन त्यहीबाट सोधिने सम्भावना हुन्छ है। ल, जियोग्राफी अफ वर्ल्ड। मैले के भने, यो जियोग्राफी भन्ने शब्द नेचुरल शब्द होइन, प्राकृतिक शब्द होइन, ग्रिक भाषाको जियोग्राफियनबाट डिराइभ भएर जियोग्राफी बनेको हो। जियोग्राफियनमा जियोको अर्थ पृथ्वी, ग्राफियनको अर्थ टु स्टडी, डिस्क्रिप्सन, व्याख्या। पृथ्वीको व्याख्या नै के हो त? भूगोल। अब भूगोललाई कति भागमा बाँडिएको छ साथीहरू? भूगोललाई विशेष गरी दुई भागमा, भौतिक भूगोल र मानव भूगोल। अब तपाईँहरू कतै कतै थ्री टाइप्स पनि पढ्न पाउनुहुन्छ। त्यो थ्री टाइप्स भनेको जुन चाहिँ आर्थिक भूगोल भनेर त्यो भूगोलको टाइप होइन, त्यो भनेको मानव भूगोलकै एउटा डाइमेन्सन हो, एउटा आयाम हो। भूगोल कति प्रकारको त? दुई प्रकारको, भौतिक भूगोल र मानव भूगोल। भौतिक भूगोल फिजिकल जियोग्राफी, भौतिक भूगोल, भौतिक भूगोल जसलाई फिजिकल जियोग्राफी पनि भन्दा हुन्छ, फिजिकल जियोग्राफी, फिजिकल जियोग्राफी। र अर्को चाहिँ साथीहरू मानव भूगोल, मानव भूगोल, मानव भूगोल, ह्युमन जियोग्राफी, मानव भूगोल, ह्युमन जियोग्राफी, ह्युमन जियोग्राफी। भौतिक भूगोल र मानव भूगोल गरी भूगोललाई कति भागमा बाँडिएको छ त? दुई भागमा। अब भौतिक भूगोल के हो, मानव भूगोल के हो, त्यसको बारेमा भन्नुपर्दा सर्वप्रथम हामीलाई यो भौतिक भन्ने कुरा स्कुल लेभलदेखि नै पढ्दै आइरहेछौँ, हो कि होइन? जस्तो भौतिक भनेको के हो त साथीहरू? हाम्रो वरपर आँखाले देखिने नदेखिने सम्पूर्ण चिज वस्तुहरू के हुन् त? भौतिक चिज वस्तुहरू, जुन चाहिँ हामी फिल गर्न सक्छौँ, जुन चाहिँ हामी टच गर्न सक्छौँ, जुन चाहिँ हामी हेर्न सक्छौँ, जुन चाहिँ हेर्न पनि सक्दैन, ती सबै कुराहरू के हुन् त? भौतिक चिज वस्तुहरू। जस्तै यसरी बुझ्नुहोस्, यो बोर्ड, यो मार्कर, हावापानी, त्यसै गरी वाल, डेस्क, कपी, पेन, यिनीहरू सबै के हुन् त? भौतिक चिज वस्तुहरू। अब भौतिक भूगोल भनेको के हो त विशेष गरी अब यसको बारेमा भन्नुपर्दा आँखाले देखिने नदेखिने सम्पूर्ण प्राकृतिक सम्बद्ध नेचुरल चिज वस्तुहरू के हुन् त? भौतिक भूगोल। आँखाले देखिने नदेखिने सम्पूर्ण प्राकृतिक नेचुरल चिज वस्तुहरू के हुन् त? भौतिक भूगोल। हामीलाई विशेष गरी पढ्नुपर्ने भनेकै भौतिक भूगोल हो। जस्तै नेचुरल कुराहरूमा महादेश, महासागर, हिमाल, नदीनाला, झरना, हावापानी, वन जङ्गल, यिनीहरू सबै के हुन्? नेचुरल हो कि होइन? अलरेडी पृथ्वीमा एक्जिस्ट थियो, महासागर, महादेश यिनीहरू अलरेडी एक्जिस्ट थियो हो। ती सब कुराहरूको अध्ययन नै भौतिक भूगोल हो। फेरि एकचोटि यसको डेफिनेसन मैले सिम्पल ल्याङ्ग्वेजमा भने, आँखाले देखिने नदेखिने सम्पूर्ण प्राकृतिक सम्बन्ध नेचुरल चिज वस्तुहरू के हुन् त? भौतिक भूगोल। बुझ्नुभयो नि?
जसमा अब भूगोलको पिता, समग्रमा भूगोलको पिता वा भौतिक भूगोलको पिता पनि भन्यो भने इराटोस्थेनिजलाई चिनिन्छ। इराटोस्थेनिज, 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 इराटोस्थेनिज। इराटोस्थेनिज कुन देशको नागरिक त साथीहरू? ग्रिकको, ग्रिस पनि भन्दा हुन्छ, युनान, ग्रिकको पुरानो नाम, it means ग्रिसको पुरानो नाम के त साथीहरू? ग्रिसको पुरानो नाम युनान पनि भन्दा हुन्छ, युनानी, युनानी नागरिक, युनान। ल, अब इराटोस्थेनिजलाई यत्तिकै भूगोलको पिता भनिएको होला त? केही न केही पक्कै पनि उहाँको योगदानहरू होला। यत्तिकै भूगोलको पिता, फादर अफ जियोग्राफी भनिएको होला त इराटोस्थेनिजलाई? होइन नि, उहाँको भूगोलमा विशेष योगदानहरू भएको हुनाले त्यही भएर भूगोलको पिता कसलाई भनिएको छ त? इराटोस्थेनिज। त्यसो भए उहाँको योगदानहरू के के थियो त भूगोलमा? फर्स्ट अफ अल हामीलाई के थाहा हुनु पर्यो त उहाँ मल्टी ट्यालेन्टेड मान्छे, म्याथमेटिसियन पनि थियो, भूगोलवेत्ता पनि थियो, खगोल शास्त्रको पनि राम्रो अध्ययन थियो, it means नक्षत्रवेत्ता पनि थियो। अझै भन्नुपर्दा केमिस्ट्रीहरूमा पनि लगभग अल ओभर हरेक कुराहरूमा राम्रो नलेज भएको व्यक्ति या वैज्ञानिक इराटोस्थेनिज। इराटोस्थेनिजलाई भूगोलको पिता यत्तिकै भनिएको छैन। उहाँले भूगोलमा धेरै योगदानहरू, जस्तै के के योगदानहरू गरे त भूगोल भन्ने शब्दको सुरुवात नै उहाँले गर्नुभयो। भूगोल शब्दको सुरुवात, it means जियोग्राफियन शब्दको सुरुवात नै उहाँले गर्नुभयो। उहाँको बारेमा पहिले पोइन्टहरू लेख्नुहोस् त। भूगोल शब्दको सुरुवात, भूगोल शब्दको सुरुवात, भूगोल शब्दको सुरुवात, नोट it down. भूगोल शब्दको सुरुवात कसले त? इराटोस्थेनिस। भूगोल शब्दको सुरुवात इराटोस्थेनिस। त्यसरी अझै भन्नुपर्दा पृथ्वीको सर्कमफेरेन्स, पृथ्वीको परिधि, पृथ्वीको परिधि पत्ता लगाउने, पृथ्वीको परिधि पत्ता लगाउने, पृथ्वीको परिधि पत्ता लगाउने पनि इराटोस्थेनिस। सेम त्यसै गरी भन्नुपर्दा अधिक वर्ष, मैले के भने उहाँ म्याथमेटिसियन पनि थियो, अधिक वर्ष लिप इयर, 4 वर्षमा एक दिन एक्स्ट्रा हुन्छ, अधिक वर्ष पत्ता लगाउने पनि उहाँ नै हो, पत्ता लगाउने, अधिक वर्ष पत्ता लगाउने। त्यसै गरी अझै भन्नुपर्दा सूर्य र पृथ्वीको दूरी, सूर्य र पृथ्वीको दूरी, सूर्य र पृथ्वीको दूरी, distance between earth and sun, सूर्य र पृथ्वीको दूरी पत्ता लगाउने पनि उहाँ नै हुन्, इराटोस्थेनिस। पृथ्वीको झुकाव, टिलनेस अफ अर्थ, पृथ्वीको झुकाव पत्ता लगाउने पनि, झुकाव, पृथ्वीको झुकाव पत्ता लगाउने पनि इराटोस्थेनिस। त्यसै गरी अझै इराटोस्थेनिसको बारेमा भन्नुपर्दा पृथ्वीको झुकाव, अधिक वर्ष, सूर्य र पृथ्वीको दूरी, पृथ्वीको वैज्ञानिक नक्सा, पृथ्वीको वैज्ञानिक नक्सा, वैज्ञानिक नक्सा, वैज्ञानिक नक्सा तयार गर्ने पनि इराटोस्थेनिस। ल, अब इराटोस्थेनिसको बारेमा भन्यो भने भूगोल शब्दको सुरुवात, त्यही भएर भूगोल जियोग्राफियन शब्द कहाँबाट आएको त? ग्रिक सभ्यताबाट, ग्रिक भाषाबाट, यसरी पनि बुझ्दा हुन्छ। भूगोल शब्दको सुरुवात गर्दा इराटोस्थेनिस, पृथ्वीको परिधि सर्कमफेरेन्स पत्ता लगाउने पनि इराटोस्थेनिस, अधिक वर्ष पत्ता लगाउने पनि इराटोस्थेनिस, सूर्य र पृथ्वीको टेन्टेटिभ डिस्टेन्स पत्ता लगाउने पनि इराटोस्थेनिस, पृथ्वीको झुकाव टिलनेस पत्ता लगाउने पनि इराटोस्थेनिस, पृथ्वीको वैज्ञानिक नक्सा तयार गर्ने पनि इराटोस्थेनिस। It means उहाँको भूगोलमा यति धेरै योगदानहरू भएको हुनाले यति कुराहरू उहाँले एक जमानामा भन्नुपर्दा त्यो 6 शताब्दी, उहाँको जन्म ईसापूर्व 276 सालमा, मृत्यु चाहिँ ईसापूर्व 193, किनभने ईसापूर्वमा एज बढ्नु भनेको रिभर्समा जान्छ है, फेरि 193मा मर्यो, 276मा जन्मियो, पहिले चाहिँ मर्यो अनि त्यसपछि जन्मियो, त्यसरी नबुझ्नु होला, उल्टो हुन्छ। हो, यति नोट गर्नुहोस् त। First of all note it down, अहिले भर्खरै भइसकेको छ। इतिहासको पिता जोगिन्दजी हेरोडोटस, त्यो बेग्लै कुरा हो। भूगोलको पिता इराटोस्थेनिस। ल ल यति सार्नुहोस् त, यति सारिसकेपछि यस लेख्नु होला। भिडियो के छ, रोकिरहेछ र अड्केर आइरहेछ र साथीहरू, त्यस्तो छ त।
छैन नि? ल सारिसक्नु भयो, क्लियर छ। ल अब भूगोलको बारेमा बुझ्नुभयो। भूगोल दुई प्रकारको, भौतिक भूगोल र मानव भूगोल। भौतिक भूगोल भनेको आँखाले देखिने नदेखिने सम्पूर्ण चिज वस्तुहरू जुन चाहिँ प्राकृतिक सम्बद्ध छन्, नेचुरल छन्, ती सबै भौतिक भूगोल। समग्रमा भूगोल या त फिजिकल जियोग्राफीको पिता पनि भन्यो भने इराटोस्थेनिस। इराटोस्थेनिसले भूगोलमा यी सबै योगदानहरू गरेको हुनाले अनि मात्रै उहाँलाई के भनिएको हो त? भूगोलको पिता, यत्तिकै भनिएको होइन। अब अर्को चाहिँ के छ त? मानव भूगोल, ह्युमन जियोग्राफी। नाममै के छ त? मानव भूगोल। It means मानिससँग अन्तर्क्रिया गर्ने, मानिसहरूको रहन सहन, मानिसहरूको आहार विहार, मानिसहरूको खानपिन, मानिसहरूको वेशभूषा, मानिसहरूको धर्म संस्कृति, जात जाति, त्यो सबै के भित्र पर्छन् त? मानव भूगोलभित्र। It means मानवसँग अन्तर्क्रिया। जस्तै यो भौतिक हो, यो पनि भौतिक हो, तर नेचुरल हो त होइन नि, मानिसले बनाएको। It means मानिससँग अन्तर्क्रिया गर्ने सम्पूर्ण चिज वस्तुहरू के हुन् त? मानव भूगोल। जस्तै मानिसहरूको रहन सहन, मानिसहरूको आहार विहार, मानिसहरूको धर्म संस्कृति, मानिसहरूको जात जाति, ती सबै के हुन् त? मानव भूगोल। जस्तै अझै भूगोल पढ्दा तपाईँहरू जातीय भूगोल, भाषिक भूगोल, धार्मिक भूगोल, अनि त्यसै गरी अझै भन्नुपर्दा स्थानीय भूगोल, यस्ता धेरै आर्थिक भूगोल, यस्ता सामाजिक भूगोल, यस्ता धेरै कुराहरू छ। ती सबै मानव भूगोलकै आयाम हो क्या, डाइमेन्सन हो। मेन चाहिँ रुख चाहिँ मानव भूगोल, त्यसको शाखाहरू। जस्तै मानिस समाजमा बस्न थालिसकेपछि अनि त्यसपछि त्यहाँ कुन कुन जातको मानिसहरू बसिरहेछ, त्यसपछि जातीय भूगोलको सुरुवात भयो, मिन्स जातीय भूगोलको अध्ययन भयो। त्यसपछि कुन कुन धर्म मानिरहेछ, त्यसपछि धार्मिक भूगोलको अध्ययन भयो। त्यसपछि कुन कुन भाषा बोलिरहेछ, भाषिक भूगोलको अध्ययन भयो। तर सबै के भित्र पर्छन् त? मानव भूगोलभित्रै। त्यसपछि मानिसहरू समाजमा बसिसकेपछि पहिले चाहिँ आफ्नो आवश्यकताको लागि मात्रै खेतीपातीहरू, अन्न उब्जाउहरू गर्थ्यो। पछि चाहिँ व्यापारिक प्रयोजनको लागि पनि ती सब कामहरू गर्न थाले। त्यसपछि आर्थिक भूगोलको विकास भयो। हो, मानव भूगोल भनेको यसरी बुझ्नुहोस्, मानिसहरू समाजमा बसिसकेपछि मानिससँग अन्तर्क्रिया गर्ने, मानिसहरूको रहन सहन, वेशभूषा, धर्म संस्कृति, यी सबै के हुन् त? मानव भूगोल। अब मानव भूगोलको पिता भनेर कसलाई चिनिन्छन् त साथीहरू? फ्रेडरिक राजेल। राजेल कुन देशको त साथीहरू? जर्मनीको। अब मानव भूगोलको विकास कति शताब्दीदेखि भएको हो त? 19औं शताब्दीदेखि, 19औं शताब्दीदेखि, 19औं शताब्दीदेखि, 19औं शताब्दीदेखि। ल हेर्नुहोस्, मानव भूगोलको पिता भन्यो भने फ्रेडरिक राजेल, जर्मनीको। मानव भूगोलको विकास कति शताब्दीदेखि भएको हो भनेर सोध्यो भने 19औं शताब्दीदेखि। अब यहाँ अझै एउटा के आउँछ त? आधुनिक भूगोल। आधुनिक भूगोल, आधुनिक भूगोल भनेकै मानव भूगोलको एउटा डाइमेन्सन, एउटा आयाम हो, टाइप होइन है। आधुनिक भूगोल, आधुनिक भूगोल। अब यो आधुनिक भूगोल भनेको के हो त साथीहरू? जब मानिसहरू हल्का चाहिँ सबै कुराहरू बुझ्न थाले अनि त्यसपछि चाहिँ कुन ठाउँमा कस्तो वायुमण्डलीय चाप, कुन ठाउँमा कस्तो किसिमको हावापानी, कस्तो किसिमको माटो, कस्तो किसिमको तापक्रम, कस्तो किसिमको गुरुत्वाकर्षण बल, जस्तै भोलि पानी पर्ने कि नपर्ने आज नै हामीलाई थाहा हुन्छ। आधुनिक भनेकै मोडर्न हो कि होइन? त्यसपछि त्यो सब कुराहरूको अध्ययन हुन थाल्यो अनि त्यसपछि के भयो त? आधुनिक भूगोलको पनि विकास भयो। यो आधुनिक भूगोल भनेको भूगोलको टाइममा नपरे पनि यही मानव भूगोलकै एउटा डाइमेन्सन हो। आधुनिक भूगोलको पिता भनेर फेरि कसलाई चिनिन्छन् त? कार्ल रिटरलाई। कार्ल रिटर, उहाँकै एसिस्टेन्ट, ऊ पनि कहाँको थियो त? जर्मनीकै। अब यो आधुनिक भूगोलको पनि विकास यही शताब्दीदेखि भएको। ल यति 19औं शताब्दीदेखि, जस्तै मानव भूगोलको विकास कति शताब्दीदेखि भएको हो? 19औं शताब्दीदेखि। ल हो, मानव भूगोललाई नै सामाजिक भूगोल पनि भनिन्छ है। फेरि सामाजिक भूगोलको पिता भनेर एउटा छुट्टै स्पेसल त्यसमै काम गर्ने एलिस रिक्लुज भन्ने वैज्ञानिकलाई, अब भन्नुहोस् साइन्टिस्टलाई ट्याग मिलेको छ। ल यति सारिसकेपछि यस लेख्नु होला साथीहरू।
ल यति सारिसकेपछि यस लेख्नु होला। यहाँसम्म कसैलाई केही डाउट, केही कन्फ्युजन छ, केही सोध्नु पर्ने छ भने पनि भन्नुहोस् है। ल सारिसक्नु भयो। यसो हो साथीहरू, आशिषजी फिजिकल जियोग्राफी भनेर तपाईँले जुन भन्नुभयो नि, एक्चुअलमा यदि इराटोस्थेनिस छ भने भूगोल र फिजिकल भूगोलको पिता इराटोस्थेनिस छ भने अप्सनमा इराटोस्थेनिस, छैन भने अनि मात्रै एलेक्जेन्डर। ल हो, आधुनिक भूगोलको पिता कार्ल रिटर। ल व्याख्याता भनेको त्यसको व्याख्या गर्ने, त्यसको वर्णन गर्ने। ल अब यहाँ सुन्नुहोस् है साथीहरू, अब विश्वको भूगोलमा जानुभन्दा अगाडि हामीलाई महादेश, महासागर, अक्षांश र देशान्तरको कुराहरू आउँछ। सर्वप्रथम मैले चाहिँ तपाईँहरूलाई अक्षांश र देशान्तरको कुरामा बुझाउँछु। विश्वको भूगोलमा सर्वप्रथम म तपाईँहरूलाई अक्षांश र देशान्तरको कुरा बताउँछु, अनि त्यसपछि चाहिँ महादेश र महासागरमा हामी जानेछौँ है। अब यो विश्वको भूगोलमा अक्षांश र देशान्तरको कुरा गर्नुपर्दा यो एकदम इम्पोर्टेन्ट टपिक हो र बुझ्नुपर्ने टपिक पनि यही हो, अक्षांश र देशान्तर, ल्याटिच्युड एन्ड लङ्गिच्युड। इङ्ग्लिसमा भन्नुपर्दा latitude and longitude, latitude and longitude. ल अब तपाईँहरू भन्नुहोस् त साथीहरू, यो ल्याटिच्युड एन्ड लङ्गिच्युड किन आवश्यक पर्यो त? यसले के काम गरिरहेछन् त पृथ्वीमा? किन यो अक्षांश देशान्तर एकदम इम्पोर्टेन्ट टपिकको रूपमा लोकसेवाले हरेक सेक्टरतिर अक्षांश र देशान्तर भन्ने टपिक चाहिँ करिकुलममा राखेको छ? किन यो अक्षांश देशान्तरले के काम गरिरहेछ? ल मौसम, दूरी, समय भन्नुभएको छ। यसको मेन चाहिँ उद्देश्य के हो? ल वेदर टाइम ठिक छ, त यसको मेन उद्देश्य के हो साथीहरू? ल भेरी गुड, भेरी गुड। ल यहाँ सुन्नुहोस् है, अक्षांश र देशान्तरले के काम गरिरहेछन् त पृथ्वीमा? यदि तपाईँहरूलाई कसैले सोधियो भने यसको मेन काम नै के हो त? एक्चुअल लोकेसन डिटरमाइन गर्नु। कुनै पनि ठाउँको एक्चुअल पोजिसन के हो त्यो डिटरमाइन गर्नु। जस्तै तपाईँहरू यहाँ म दुईवटा इक्जाम्पल दिन्छु, दुईवटा इक्जाम्पल इम्पोर्टेन्ट छ। म्याथमेटिक्स पढ्दा ग्राफ बनाउँदा कुनै पनि पोइन्ट फाइन्ड आउट गर्नको लागि कतिवटा कोअर्डिनेसन आवश्यक पर्थ्यो त? दुईवटा, एक्स एक्सिस र why axis हो। पृथ्वीमा त्यही एक्स एक्सिस र वाइ एक्सिसको काम कसले गरिरहेछन् त? अक्षांश र देशान्तर। यो सन् 1884 भन्दा उतातिर अक्षांश र देशान्तर नहुँदा धेरै ठुलो प्रब्लम देखा परेको थियो पृथ्वीमा। जस्तै ल मान्नुहोस् यो पृथ्वी हो, पृथ्वी त स्फेयर मानिएको छ भूगोल पढ्दा, तर एक्चुअलमा पृथ्वीको कुनै सेप एन्ड साइज छैन, त्यही भएर जियोइड सेप नाम राखिएको छ। तर भूगोल पढ्दा स्फेयर मानिएको छ, लगभग स्फेयर हो। जस्तै भोलि गएर तपाईँहरूलाई कसैले सोधियो पृथ्वी कस्तो सेप एन्ड साइजको छ भनेर तपाईँहरूको पहिलो एन्सर के हुनु पर्यो त? जियोइड सेपको। जस्तै ल भन्नुहोस् त पृथ्वी त एक्चुअलमा यस्तो हो नि, अब तपाईँहरू आफै विचार गर्नुहोस् त पृथ्वी गोलो चाहिँ कसरी हुन सक्छ? गोलो चाहिँ मानिएको छ। पृथ्वीमा सगरमाथा जस्तो अग्ला भूभागहरू छन्, मारियाना ट्रेन जस्ता गहिरा धसानहरू छन्, अनि पृथ्वी अग्लो हुन के भन्छ गोलो हुन सक्छ त? सक्दैन नि। अब यसलाई कुन सेप भन्ने? न त यो प्रोपर गोलो छ, न त प्रोपर ओभल छ, न त इलिप्टिकल छ, न त स्फेयर छ। त्यही भएर यसको छुट्टै नाम के राखियो त? वेबिक सेप भएको हुनाले जियोइड सेप। पृथ्वी कुन सेपको छ त? जियोइड सेप। यही जियोइडबाट यो के बनेको हो त? जियोग्राफी। यही जियोबाट के बनेको हो त? जियोग्राफी। पृथ्वीलाई मानिएको के छ त साथीहरू? स्फेयर। जस्तै यो धसेको भागलाई हल्का उठाइदिनु भयो र उठेको भागलाई हल्का धसाइदिनु भयो भने यसलाई स्फेयर चाहिँ मान्न सकिन्छ। स्फेयर चाहिँ मानिएको हो। तर पृथ्वी चाहिँ कसैले तपाईँहरूलाई सोध्यो भने कस्तो सेप एन्ड साइज छ भनेर सर्वप्रथम तपाईँहरूको एन्सर के हुनु पर्यो त? जियोइड सेप, वेबिक सेपको। अब अझै एउटा इक्जाम्पल मैले किन अझै एउटा इक्जाम्पल म तपाईँहरूलाई दिन गइरहेछु, त्यो ध्यान दिएर सुन्नु होला किन यो अक्षांश देशान्तरको आवश्यक परेको थियो त। जस्तै फर इक्जाम्पल म अहिले काठमाडौँको बागबजारमा छु, कसैलाई आफ्नो लोकेसन भन्नुपर्दा म यहाँ काठमाडौँको बागबजारमा छु, यसरी यहाँबाट लेफ्ट यहाँबाट राइट यसरी यसरी आउनुहोस् भनेर त्यो व्यक्ति यो ठाउँमा पुग्न सक्छ, हो कि होइन? फोनकै मार्फतबाट। हुन त अहिले गुगल म्याप स्याप के के आइसकेको छ, तर एक समयमा 1884 भन्दा यस्तो टेक्नोलोजी एडभान्स थिएन। हो त्यतिखेर चाहिँ पानी जहाजहरू समुद्रमा जाँदा तिनीहरू फर्केर आयो भने आयो, हरायो भने त्यो पानी जहाज कहाँ हो कहाँ हो खोज्नै गाह्रो हुन्थ्यो। किन त साथीहरू, समुद्रमा न त कुनै पनि किसिमको त्यहाँ गाउँ छ, न त कुनै पनि किसिमको रोड छ, न त कुनै पनि किसिमको त्यहाँ चाहिँ सहर छ। अब त्यहाँ आफ्नो लोकेसन भन्नु पर्यो भने के भन्ने त? त्यो ठुलो प्रब्लमको रूपमा देखा परेको थियो। जस्तै समुद्रमा कसैलाई आफ्नो लोकेसन भन्नु पर्यो भने कसरी भन्ने त? चारैतिर पानी त समुद्रमा छँदैछ, ठुलो आइसबर्गहरू छ भनेर पनि भन्न पाइएन, किनभने आइसबर्ग कति हो कति हो। त्यसपछि भूगोलवेत्ताहरूले यो प्रब्लमलाई सल्भ गर्नको लागि अक्षांश र देशान्तरको इमेजिनेसन गरेको छ, कल्पना गरेको छ है। यिनीहरू सबै काल्पनिक रेखाहरू। जस्तै एउटा मात्रै कोअर्डिनेसनले हुँदैन। जस्तै तपाईहरुलाई एक्स कोअर्डिनेसन दियो, x1 x2 -1 -2, एउटा मात्रै कोअर्डिनेसनले हुन्छ त साथीहरू? हुँदैन। जस्तै एक्स कोअर्डिनेसन 1 दिए, ल अब यो 1 त एउटा पुरै यो लाइन यहाँदेखि यहाँसम्म छ, कता जाने? यता जाने कि यता जाने? यता पृथ्वीमा यता गयो भने एसिया, यता गयो भने अफ्रिका, यता गयो भने आन्ध्र महासागर। Why coordination पनि चाहिन्छ, y2। अब ल 0 1 2 एउटा ग्रिड बन्यो कि बनेन? y1 2 x1 y1 2, त्यो व्यक्ति कहाँ छन् त? यहाँ छ भनेर दुईवटा कोअर्डिनेसनले निर्धारण गर्न सक्छ। हो पृथ्वीमा त्यही एक्स एक्सिस र why axis, it means अक्षांश देशान्तरले के गरिरहेछन् त? लोकेसन डिटरमाइन गरिरहेछ, ग्रिड तयार गरिरहेछ है। अब एउटा एउटा गरी हामी बुझ्नेछौँ। जस्तै यहाँ चाहिँ गुगल म्याप भयो भने म तपाईँहरूलाई अझै मजाले देखाइदिन्छु है। एकछिन है साथीहरू, छ गुगल अर्थ, त्यो गुगल अर्थ किन चल्दैन? एकछिन है साथीहरू, यो चलेको भए अझै देखाउन मिल्थ्यो। ल यहाँ हेर्नुहोस् है, यो जति पनि यो छ नि यो ग्रिडहरू, यो तपाईँहरू अहिले देख्नुभयो नि, यो हो यिनीहरू नै हो अक्षांश देशान्तर है। जस्तै यो ल्याटिच्युड, यो जस्तै यो भनेको ल्याटिच्युड हो, एक्स एक्सिस, यिनीहरू सबै के हो त? लङ्गिच्युड हो, लङ्गिच्युड हो। हेर्नुहोस् त, एउटा ग्रिड तयार भयो, एउटा भयो, एउटा भयो, एउटा भयो, एउटा भयो, यो भयो, यो भयो, यो भयो। It means हरेक ठाउँको लोकेसन के छ त? अलरेडी फिक्स छ। जस्तै म यहाँ उभिएको छु, मेरो बेग्लै लोकेसन छ, तपाईँ आफ्नो घरमा आउनुहुन्छ, तपाईँको छुट्टै एक्स एक्सिस र why axis छ कोअर्डिनेसन। It means सबै यिनीहरू पृथ्वीमा के गरिसकेको छ त? इमेजिन। अब कसैले आफ्नो लोकेसन भन्नु पर्यो, जस्तै नेपालको लोकेसन भन्नु पर्यो भने नेपाल 26 देखि 30 सम्म अक्षांशमा फैलिएको छ, देशान्तरमा 80 देखि 88 सम्म, त्यो नेपालको लोकेसन हो पृथ्वीमा, बुझ्नुभयो नि? हो त्यसरी चाहिँ अक्षांश देशान्तरको के गरिएको छ त? इमेजिनेसन। जस्तै नेपाल यहाँ हो साथीहरू, नेपाल चाहिँ यहाँ, यो पुरै यहाँदेखि यहाँ नेपाल हो। नेपाल चाहिँ यो हेर्नुहोस् त, देशान्तरमा कति छ? 80 देखि 88 सम्म फैलिएको छ। अक्षांशमा यो के 26 देखि 30 सम्म फैलिएको छ है। त्यो भनेको कसको मद्दतबाट थाहा पाइयो त? अक्षांश र देशान्तरको मद्दतबाट हो। पृथ्वीमा कुनै पनि ठाउँको एक्ज्याक्ट, किनभने पृथ्वी त गोलो छ नि, कुन ठाउँ कहाँ छ भनेर कसरी थाहा हुन्छ? हुन्छ त साथीहरू? हुँदैन। त्यही भएर यो अक्षांश देशान्तर इमेजिनेसन गरिसकेपछि हरेक ठाउँको आफ्नो आफ्नो कोअर्डिनेसन छ, आफ्नो आफ्नो नेभिगेसन छ, त्यसरी पनि बुझ्दा हुन्छ है। ल अब एउटा एउटा गरी मैले बुझाएँ साथीहरू। सर्वप्रथम यो अक्षांश के हो र देशान्तर के हो, अब त्यसको बारेमा भन्नुपर्दा नाममै के छ त? ल्याटिच्युड। ल्याटिच्युड भनेको लेटेको लाइन हो, होरिजेन्टल लाइन। पृथ्वीमा एक्स एक्सिसको काम कसले गरिरहेछन् त? एक्स एक्सिसको काम अक्षांशले। लङ्गिच्युड भनेको long long line, vertical line. पृथ्वीमा वाइ एक्सिसको काम, it means vertical लाइनको काम कसले गरिरहेछन् त? देशान्तरले। अब एउटा एउटा गरी हामी बुझ्नेछौँ। पहिले अक्षांशलाई बुझौँ। अक्षांश, ल्याटिच्युड।
Latitude. Suppose this is our earth. अब यो पृथ्वीमा चाहिँ यसरी बुझ्नु साथीहरू, यो अर्थमा सर्वप्रथम मैले तपाईहरुलाई के एउटा कुरा भने त, पृथ्वीलाई सुरुमा अक्षांश देशान्तरमा विभाजन गर्नुभन्दा पनि अगाडि चाहिँ पूर्व, पश्चिम, उत्तर, दक्षिण चारवटा दिशामा पृथ्वीलाई के गर्यो त? विभाजित गर्यो। अब तपाईहरु आफै विचार गर्नुहोस् त, तपाईहरुको हातमा एउटा फुटबल छ ल मान्नुहोस्। अब त्यो फुटबलको पूर्व र पश्चिम छुट्याउन सकिन्छ त? तपाईलाई मैले यो रिमोट दिएँ, ल यसको पूर्व र पश्चिम छुट्याउनुहोस् भनेपछि तपाईहरु छुट्याउन सक्नुहुन्छ त? यो ग्लासको पूर्व र पश्चिम छुट्याउन सकिन्छ त साथीहरू? सकिँदैन। हो, पृथ्वीको मध्य भाग केलाई मान्ने? त्यसको लागि चाहिँ सन् 1884 मा अमेरिकाको सिकागो भन्ने सहरमा 26वटा राष्ट्रको भूगोलवेत्ताहरूको एउटा कन्फरेन्स, एउटा सम्मेलन, एउटा बैठक बसेको थियो। जुन बैठकको नाम के थियो त? The international meridian conference. त्यो कन्फरेन्स, त्यो बैठकको मेन उद्देश्य के थियो त साथीहरू? पृथ्वीको मध्य भाग निर्धारण गर्ने। सुरुमा पृथ्वीलाई उत्तर र दक्षिणमा विभाजन गर्यो। उत्तर र दक्षिण दुई इक्वल पार्टमा विभाजन गर्नु पर्दा रिफरेन्स कहाँदेखि लियो त? कहाँदेखि लियो त साथीहरू? सेन्टरदेखि। जस्तै तपाईहरू पनि आफै विचार गर्नुहोस् न, कुनै पनि कुरालाई दुई बराबर भागमा बाँड्नु पर्यो भने रिफरेन्स आधार कहाँदेखि लिनुहुन्छ? बीचदेखि। हो, यहाँ पनि पृथ्वीको बीचदेखि, पृथ्वीको सेन्टरदेखि एउटा काल्पनिक रेखा पास गरियो, जुन रेखाले के गर्यो त? पृथ्वीलाई उत्तर र दक्षिणमा विभाजित गरियो। जुन रेखाको नाम के दियो त साथीहरू? भूमध्य रेखा, भूमध्य रेखा, इक्वेटर, भूमध्य रेखा, इङ्ग्लिसमा भन्नुपर्दा इक्वेटर। इक्वेटर किन त? इक्वल पार्ने काम गर्यो, त्यही भएर इक्वेटर, बुझ्नुभयो नि। जस्तै म 10वटा चक्लेट छ, 5वटा एकजनालाई, 5वटा अर्को जनालाई बाँडिरहेछु भने म के छु त? इक्वेटर, इक्वल पार्ने काम गरेँ। भू भनेको पृथ्वी, मध्य भनेको बीच। पृथ्वीको बीचमा खिचिएको पूर्वदेखि पश्चिम काल्पनिक तेर्सो रेखालाई के भनिन्छ त? भूमध्य रेखा, इमेजिनरी लाइन हो। हो, यसले पृथ्वीलाई के गर्यो त? टु इक्वल हाफ पार्टमा बाइसेक। योभन्दा माथि सबै उत्तर, योभन्दा तल सबै दक्षिण। उत्तर र दक्षिणमा प्रब्लम भएन। पूर्व र पश्चिमको केसमा त्यतिखेर पुरै विश्वमा कसको दबदबा चलिरहेको थियो साथीहरू? विश्वको साढे पनि भन्दा हुन्छ अङ्ग्रेजहरूको, जसमध्ये पनि बेलायत। अङ्ग्रेजहरूले के गरे त? आफ्नो देशलाई बीचमा राखे। आफ्नो देशको पनि कुन सहरलाई त? ग्रिनविच मिन सहर, लन्डन, ग्रिनविच मिन सहरलाई पृथ्वीको मध्य भाग माने। हो, त्यही मितिदेखि यतातिर सबै पूर्व, यतातिर सबै पश्चिम। हो, यसरी बुझ्नु साथीहरू, त्यही मितिदेखि हामी के भयो त? पूर्वी देश, अमेरिका के भयो त? पश्चिमी देश। तिनीहरूले आफ्नो ग्रिनविच मिन भन्ने सहरलाई आधार मानेर, त्यतिखेर भन्छ तिनीहरूको यो भूगोलवेत्ताहरूको एउटा ल्याबोरेटरी पनि थियो, त्यसैलाई आधार मानेर के गरिदियो त? पृथ्वीको बीच भाग निर्धारण गर्यो। अब तपाईँहरू आफै विचार गर्नुहोस्, जस्तै यो पृथ्वीलाई भूगोल पढ्ने क्रममा स्फेयर मानिएको छ भने स्फेयरलाई बीचदेखि काटिसकेपछि के भयो त? हाफ स्फेयर माथि, हाफ स्फेयर तल। हाफ स्फेयरलाई भूगोलको भाषामा के भनिन्छ त? हेमिस्फियर। नर्थतिरको साइड नर्दर्न हेमिस्फियर, साउथतिरको साइड साउदर्न हेमिस्फियर। अब गोलोलाई बीचदेखि काटिसकेपछि अर्ध गोलो माथि, अर्ध गोलो तल। नेपालीमा भन्नुपर्दा गोलोको आधी गोलार्ध, तल पनि गोलार्ध, उत्तरतिर उत्तरी गोलार्ध, दक्षिणतिर दक्षिणी गोलार्ध। सेम त्यसै गरी पूर्वी गोलार्ध र पश्चिमी गोलार्ध भयो। यता सबै पूर्वी गोलार्ध, यता सबै पश्चिमी गोलार्ध। यो रेखाको नाम के राख्यो त? प्रधान मध्याह्न रेखा, प्रधान मध्याह्न रेखा, प्राइम मेरिडियन लाइन, प्रधान मध्याह्न रेखा, प्राइम मेरिडियन लाइन, जसलाई पीले डिनोट गरिन्छ। माथितिर नर्थ, तलतिर यो सबै साउथ, यो सबै नर्थ, यता सबै इस्ट, यता सबै वेस्ट। यो इस्टर्न हेमिस्फियर, यो वेस्टर्न हेमिस्फियर, यो नर्दर्न हेमिस्फियर, यो साउदर्न हेमिस्फियर। यसरी सर्वप्रथम पृथ्वीलाई के गर्यो त? चार दिशामा विभाजित। चार दिशामा विभाजित गरिसकेपछि त्यसपछि अक्षांश र देशान्तरको कुरा आयो। सपोज यो के भयो त? अर्थ। अब अर्थमा पनि अक्षांश र देशान्तरको कुरा गर्नुपर्दा सर्वप्रथम मैले कसको कुरा गरेँ त साथीहरू? अक्षांशको। अक्षांशको कुरा गर्नुपर्दा, ल्याटिच्युडको कुरा गर्नुपर्दा, ल्याटिच्युड भनेको लेटेको लाइन, होरिजेन्टल लाइन, पृथ्वीमा लेइङ भएको लाइन, तेर्सो लाइन, एक्स एक्सिस। अब एक्स एक्सिस तपाईँहरू आफै विचार गर्नुहोस् त, ग्राममा पनि जिरोलाई रिफरेन्स लिएर 1 2 3 माथि, 1 2 3 तल कोरिन्छ, हो कि होइन? यहाँ पनि अक्षांशहरूलाई दुई बराबर भागमा बाँड्ने हो, तर कहाँदेखि रिफरेन्स लिने हो त? बीचदेखि, सेन्टरदेखि। पृथ्वीको केन्द्र, पृथ्वीको केन्द्र भनेको क्रस्ट मेन्टल कोर, कोरमा पुगेर है, पृथ्वीको केन्द्रमा पुगेर यहाँबाट एउटा एङ्गल चाहिँ इमेजिन गर्यो। कति डिग्री एङ्गल? 0 डिग्री। रिफरेन्स आधार लिनको लागि 0 डिग्री एङ्गललाई के गर्यो त? इमेजिन गर्यो। अब 0 डिग्री सर्फेसमा कतै न कतै भेट भयो, जहाँ भेट भयो त्यहाँबाट एक फन्को पुरै के गरिदियो त? घुमाइदियो पुरै पृथ्वी। यिनीहरू सर्कुलर लाइन हो, सर्कुलर लाइन हो। यो लाइनको नाम के राखिदियो त साथीहरू? 0 डिग्री अक्षांश, 0 डिग्री ल्याटिच्युड, 0 डिग्री अक्षांश। अब तपाईहरुलाई क्वेसन सोधिन सक्छ, 0 डिग्री अक्षांश रेखालाई भूमध्य रेखा पनि भनिन्छ, सही कि गलत? 0 डिग्री अक्षांश रेखालाई भूमध्य रेखा पनि भनिन्छ, सही कि गलत? सही। किनभने अलरेडी पृथ्वीको बीचमा भूमध्य रेखा पनि थियो, 0 डिग्री पनि बीचदेखि नै कोरियो, त्यही भएर 0 degree is equal to equator हो कि होइन? एउटै कुरा भयो कि भएन साथीहरू? भयो। हो, यो कुरा विचार गर्नुहोस्। अब यो 0 डिग्रीलाई रिफरेन्स लिँदै एक एक डिग्रीको ग्यापमा 1 2 3 4 5 6 हुँदै 90वटा अक्षांशहरू माथि, 90वटा तल। अब तपाईँहरू आफै विचार गर्नुहोस्, पृथ्वीको केन्द्रदेखि 0 डिग्री यहाँ इमेजिन भयो भने 1 डिग्री हल्का माथि, जस्तै 0 डिग्री छ, 1 डिग्री हल्का माथि, 2 डिग्री झन् माथि, 3 डिग्री माथि, 4 डिग्री, यसरी। जस्तै अब 1 डिग्री त यहाँ एङ्गल बनायो 1 डिग्री, अब 2 डिग्री झन् यहाँ बनायो 2 डिग्री, यसरी 1 2 3 हुँदै पर्पेन्डिकुलर कति डिग्रीमा हुन्छ त? 90, 90वटा माथि, 90वटा अक्षांशहरू कहाँ कोरियो त साथीहरू? 90वटा तल, 90वटा माथि, 90वटा तल। त्यसो भए अक्षांशहरू कतिवटा छन्? ल कमेन्ट गर्नुहोस् त, अक्षांशहरू कतिवटा छन्? Comment it. यहाँ दुई थरीको एन्सर आउन सक्छ। ल ल 180, 181, 280, 181, 180, 181, 180, 181। ल मलाई थाहा थियो यहाँ दुई थरीको एन्सर आउँछ है। यदि तपाईहरुलाई कसैले पनि यदि सोधियो भने how many latitude are there on earth, कतिवटा अक्षांशहरू छन् पृथ्वीमा, यसको सही एन्सर के हो त साथीहरू? अक्षांश कतिवटा छन् त? 90। यहाँ हेर्नुहोस् है, 90 माथि 90 तल, एउटा यो 0 डिग्री। 0 डिग्री भनेको त सबैभन्दा ठुलो अक्षांश हो। 0 डिग्री भनेको पनि त एउटा एङ्गल हो नि, एउटा लाइन हो नि। हो, 90 प्लस 90 प्लस 1 गर्दा कति हुन्छ त? 181। अक्षांशहरू यदि सोधियो भने 181, यसमा नो डाउट। किन त साथीहरू अहिले देशान्तर हामी पढ्दा एकछिनमै क्लियर हुन्छ कसरी 181, किनभने देशान्तर हामीले 360 पढेको छौँ। हो, देशान्तर 360 कसरी भयो? यदि त्यहाँ 0 डिग्री गनेको छ भने यहाँ पनि 0 डिग्री गर्नु पर्यो, त्यहाँ पनि 0 डिग्री गनेको छ। अहिले म एकछिनमा प्रुभ गर्छु। अहिले चाहिँ यति भन्नुहोस्, अक्षांश कतिवटा छन् त? 181। अब हरेक अक्षांशहरू, अब सुन्नुहोस् है, यहाँ फेरि अझै एउटा ट्विस्ट के छ त, 180 पनि धेरै साथीहरूले एन्सर दिनुभएको छ, त्यो पनि अब के हदसम्म कति हदसम्म सही गलत अहिले म भन्छु। त्योभन्दा अगाडि तपाईँहरू के याद राख्नुहोस् त, अक्षांश रेखा, अक्षांश रेखा, अक्षांश रेखा, अक्षांश रेखा भन्यो भने रेखाको डेफिनेसन के हो? एउटा बिन्दुदेखि अर्को बिन्दुसम्म खिचिएको धरको के हो त साथीहरू? रेखा हो कि होइन? तर बिन्दु चाहिँ रेखा हो त होइन नि। बिन्दुको न त लेन्थ न त ब्रेथ न त हाइट केही हुँदैन, त्यही भएर बिन्दुलाई रेखा भन्न मिल्दैन। जस्तै 90 डिग्रीमा के हुन्छ त, यो पुरै पर्पेन्डिकुलर 90 डिग्रीमा एउटा बिन्दु बन्छ। जस्तै 88मा यहाँ निस्क्यो, एक फन्को घुम्यो, लाइन बन्यो। 87मा पनि लाइन बन्यो। तर 90 डिग्रीमा के हुन्छ त साथीहरू? बिन्दु बन्छ। सेम त्यसै गरी 90 डिग्री तल पनि के हुन्छ त? बिन्दु हुन्छ। बिन्दु भनेको त रेखा होइन नि। यदि अक्षांश रेखा सोध्यो भने -2 गरिदिनु होला, किनभने एउटा माथि पनि बिन्दु एउटा तल पनि बिन्दु, यो गर्नुभयो भने कति हुन्छ त? 179। यो भनेको अक्षांश रेखा हो। अब तपाईँहरूको मनमा त्यहाँ के प्रश्न आउँछ त, भोलि गएर यो दुईटा अप्सनमा दियो भने अनि के गर्ने? दुइटै दियो भने पनि डराउनु भएन। किन त साथीहरू, यदि अक्षांश सोधेको छ भने 181 यो क्यान्सल, अक्षांश रेखा सोधेको छ भने 179 यो क्यान्सल। हुन त दुइटै कहिले पनि दिँदैन, दुइटै कहिले पनि दिँदैन। अब बुकमा 180 छ भनेर भन्नुभएको छ, यहाँ सुन्नुहोस् है, नेपालमा हामी सबैलाई थाहा छ राइटरहरू धेरै बुझेरै बुक लेख्छ भनेर, हो कि होइन? अहिले तपाईँ मिनाजी, तपाईँ अन्तिमसम्म जोइन भइराख्नु होला, तपाईँलाई त्यो डाउट म क्लियर गरिदिन्छु, टेन्सन नलिनु होला। अहिले चाहिँ तपाईँ यसरी बुझ्नुहोस्, यदि यो दुइटै छैन भने अप्सनमा कुनै कुनै प्रतिवेदनले यो 0 डिग्रीलाई रिफरेन्स जुन चाहिँ मान्नै मिल्दैन है, जुन चाहिँ मान्नै मिल्दैन, तर पनि भोलि गएर लोकसेवाले सोधियो भने कुनै न कुनै अप्सन राख्छ नै राख्छ। यदि यसलाई 0 डिग्रीलाई रिफरेन्स मान्यो भने अनि मात्रै 90 90 180वटा अक्षांश, तर एक्चुअलमा अक्षांश 181 हो। भोलि गएर तपाईँहरूलाई यदि बुककै क्वेसन उठाएर लोकसेवाले क्वेसन बनाइदियो भने, क्वेसन बनाउने मान्छे त्यसरी चाहिँ यो कुरामा अपडेट विज्ञ भएन भने त्यतिखेर तपाईँहरूलाई 180 दियो भने ठिक छ, 180। त्यतिखेर के बुझ्नु पर्यो त 0 डिग्रीलाई रिफरेन्स मानेर 90 90 180। अब तपाईँहरूको मनमा के आउँछ त तीनवटै अप्सन दियो भने, तीनवटै अप्सन दियो भने पनि डराउनु भएन। के गर्ने हो त? क्वेसन पढ्ने हो। अक्षांश सोधेको छ भने 181, यो दुईवटा क्यान्सल। अक्षांश रेखा सोधेको छ भने 179, यो र यो क्यान्सल। यो दुईटै छैन भने 180। अनि त्यतिखेर के बुझ्नु पर्यो त 180 अप्सनमा छ भने ए त्यो 0 डिग्रीलाई रिफरेन्स मानेर, जुन चाहिँ एक्चुअलमा हुँदैन, तर बुककै डाटा कपी गरिदियो भने अनि हाम्रो त मार्क्स जान्छ, हो कि होइन? तर एक्चुअलमा अक्षांश भनेको यति हो है। यो मात्र नेपालको परिप्रेक्ष्यमा होइन, विश्वको परिप्रेक्ष्यमै यो टपिक छ। जस्तै Indian PSC, Bihar PSC, Bengal PSC, Canada PSC, Japanese PSC, जुनसुकै PSC को बुकहरू हेर्नुभयो भने ल्याटिच्युड 181 राखेको छ। ल ल तपाईँहरूलाई थाहा छैन भने पनि टेन्सन नलिनुहोस् न। अक्षांश सोध्यो भने फर्स्ट प्रायोरिटी यो, पहिलो प्राथमिकता 181। यदि 181 छैन भने अप्सनमा अक्षांश रेखा सोधेको छ भने 179, यो र यो क्यान्सल। मैले के भने तीनवटै भए पनि डराउनु भएन। तीनवटा भयो भने के गर्नु होला साथीहरू? क्वेसन पढ्नु होला। तीनवटै दिँदैन, तपाईँहरूको मनमा त्यही डराउने हो। तीनवटै दियो भने पनि के गर्ने त? अक्षांश 181, यो दुईवटा क्यान्सल। अक्षांश रेखा सोध्यो भने यो दुईवटा क्यान्सल। अब यो दुईटै छैन भने अनि यो 180। तर यो 180 हाम्रो बुकहरूमा लेखेको हुनाले मैले भनिदिएँ, नभए यो 180वटा होइन। किन होइन? अहिले देशान्तर आउँछ अनि हामी बुझ्छौँ। ल अब यिनीहरूको फरकपन कति छ त? यिनीहरूको डिफरेन्स कति छ त? 1 डिग्री। फरकपन कति छ त? 1 डिग्री हो। यो 1 डिग्री इक्वल टु कति किलोमिटर हुन्छ त साथीहरू? 1 degree equal to 111 kilometre. 1 degree equal to यो नाप्नु भयो भने 111.3, जसलाई लगभग राउन्ड फिगर गर्दा 111 किलोमिटर। ल हजुर, 1 डिग्री इक्वल टु 111 किलोमिटर। यहाँबाट एउटा न एउटा क्वेसन प्रायः जसो हरेक वर्ष सोधिरहेको हुन्छ है। यहाँ बुझ्नुपर्ने कुरा हो, त्यही भएर यहाँ बुझ्नु होला, रट्नुपर्ने ठाउँमा रट्नु पनि पर्छ। 1 degree equal to 111। It means हरेक अक्षांशको डिस्टेन्स कति हो त? 111, 111, 111, 111, यसरी 1 डिग्री इक्वल टु 111 किलोमिटर। अब यसको मद्दतबाट के थाहा पाउन सकिन्छ त? यो किलोमिटर के को एकाइ हो त? दूरी, डिस्टेन्सको एकाइ दूरी। अक्षांशको मद्दतबाट के थाहा पाउन सकिन्छ? यहाँबाट लेभल 2 क्वेसन सोध्छ। लेभल 2 क्वेसन कस्तो क्वेसन हो अहिले म भन्छु नै। एउटा के भन्नुहोस् त? दूरी। अर्को चाहिँ के थाहा पाउन सकिन्छ साथीहरू? हावापानी। हावापानी थाहा पाउन सकिन्छ, हावापानी। र अर्को चाहिँ अक्षांश अवस्थिति, अक्षांश अवस्थिति, अक्षांश अवस्थिति। It means अक्षांशको मद्दतबाट यी कुराहरू थाहा पाउन सकिन्छ। अब यहाँ हेर्नुहोस्, दूरी, हावापानी, अक्षांश अवस्थिति। हो के हो त दूरी भनेर बुझिसक्नु भयो। ल हो, 1 डिग्री इक्वल टु 111.13 लेख्नु भएको छ कसैले 3, राउन्ड फिगर गर्दा 111 नै हुन्छ है। ल यहाँ सुन्नुहोस् साथीहरू, यसको मद्दतबाट के थाहा पाउन सकिन्छ? दूरी। अर्को के त? हावापानी। हावापानी भनेको के हो त? अक्षांशहरू जति बढ्दै जान्छ तापक्रम त्यति घट्दै जान्छ। यता पनि तल पनि अक्षांशहरू जति बढ्दै जान्छ तापक्रम घट्दै जान्छ, इन्डाइरेक्ट प्रोपोर्सन हुन्छ। किन त साथीहरू? सूर्यको प्रकाश लम्ब तरिकाले प्रायः जसो भूमध्य रेखामा बढीभन्दा बढी 23.5 डिग्री माथि 23.5 डिग्री तल, अस्ति क्लासमा हेरिसक्नु भएको छ, किनभने पृथ्वीको झुकाव त्यति हो। It means सूर्यको प्रकाश लम्ब तरिकाले यहाँ पर्छ, माथितिर के हुँदै जान्छ त? छड्के हुँदै जान्छ।
जति सूर्यको प्रकाश छड्के हुँदै गयो नि त्यति चाहिँ के हुन्छ त तापक्रम घट्दै जान्छ क्या, बुझ्नुभयो नि। जस्तै तपाईँहरू आफै विचार गर्नुहोस्, म यहाँ दुईवटा इक्जाम्पल दिन्छु। टर्च कतै बाल्नु भयो अँध्यारोमा, जहाँ चाहिँ लाइट परिरहेको हुन्छ डाइरेक्ट लम्ब तरिकाले, त्यहाँ एकदम उज्यालो हुन्छ। तर माथि बढ्दै गयो भने के हुन्छ, हल्का मधुरो मधुरो हुँदै जान्छ। हो, सेम त्यसरी नै बुझ्नुहोस् न साथीहरू। जस्तै एउटा अझै इक्जाम्पल, कुनै पनि देशमा गर्मी कति बजे हुन्छ त बढी? 12, 12:30 बजेतिर। किन त साथीहरू? त्यतिखेर त्यो देशमा पर्पेन्डिकुलर तरिकाले घाम परिरहेको हुन्छ। जस्तो सुकै देश होस्, 12, 12:30, 1 बजेको आसपासमा के हुन्छ त बढी गर्मी हुन्छ। किन त साथीहरू? सूर्य त 6 बजे नै उदाउँछ, तर 6 बजे त्यस्तो तातोपन हुन्छ त हुँदैन। किन त? ल मान्नुहोस् सूर्य एउटा छ, पृथ्वी पनि एउटा छ। ल मान्नुहोस् यो औँला मेरो के हो त नेपाल भन्ने देश। अब पृथ्वी एन्टी क्लकवाइज घुम्छ पश्चिमदेखि पूर्व। अब यसरी के भयो त हल्का हल्का लाइट पर्यो, बिहान भयो, हेर्नुहोस् त यो औँलामा हल्का हल्का लाइट पर्यो, it means 6 बज्यो, हल्का के भयो त साथीहरू लाइट पर्यो, उज्यालो भयो। 7 बज्यो, हल्का बढी लाइट पर्यो। 8 बज्यो, 9 बज्यो, 10 बज्यो, 11, 12, 12 बजे हेर्नुहोस् त डाइरेक्ट पर्यो नि। हो, डाइरेक्ट पर्दा चाहिँ के हुन्छ त गर्मी। 1 पर्यो बज्यो, हल्का छड्के भयो, तापक्रम घट्यो। 2 बज्यो, छड्के भयो। 3 बज्यो, 4, अब यहाँ हात तोडेर देखाउन मिल्दैन, 5, 6 बज्दा अँध्यारो हुन्छ, हो कि होइन? हो, it means एउटा सिम्पल सानो देश नेपालमा त त्यति असर गर्छ भने पृथ्वीको केसमा जहाँ लाइट डाइरेक्ट पर्छ नि त्यहाँ बढी गर्मी, माथि हुँदै जाँदा के हुन्छ त छड्के हुँदै जान्छ। छड्के हुनु भनेको जस्तै 3 बजे पनि सूर्य उदाएकै हुन्छ, तर 3 बजे त्यस्तो तातोपन हुन्छ त हुँदैन, किनभने त्यतिखेर छड्के भइसकेको हुन्छ। हो, it means त्यसरी बुझ्नुहोस्। त्यसरी चाहिँ के हुन्छ त अक्षांशहरू बढ्दै जाँदा तापक्रम घट्दै जान्छ। यसको मद्दतबाट के थाहा पाउन सक्यो त हावापानी। अर्को चाहिँ के छ त साथीहरू? अक्षांश अवस्थिति। अर्को चाहिँ के थाहा पाउन सकिन्छ त अक्षांश अवस्थिति, ल्याटिच्युड पोइन्ट, अक्षांश अवस्थिति। अब अक्षांश अवस्थिति जस्तै यो 1 डिग्री भयो, यो 2 डिग्री भयो, यता कुनै देश छ भने त्यसको अक्षांश अवस्थिति 1 डिग्री, 2 डिग्रीमा कुनै देश छ भने त्यसको अक्षांश अवस्थिति 2 डिग्री, 3 डिग्रीमा कुनै देश छ भने त्यसको अक्षांश अवस्थिति 3 डिग्री। त्यो कसको मद्दतबाट थाहा पाइरहेछौँ त? अक्षांशको मद्दतबाट हो कि होइन? हो, अक्षांशको मद्दतबाट दूरी, हावापानी। अब अक्षांशहरू एकअर्कासँग के हुन्छन् त? समानान्तर हुन्छ, प्यारलल हुन्छ, समानान्तर, समानान्तर, समानान्तर। अक्षांशहरू एकअर्कासँग के हुन्छन् त? प्यारलल, समानान्तर हुन्छ, कतै पनि एकअर्कासँग ठोकिएको छैन, काटिएको छैन, समानान्तर। र यिनीहरू के हुन्छन् त? पूर्ण वृत्तकार, कम्प्लिट सर्कल, अर्धवृत्त हुँदैन, पूर्ण वृत्त हुन्छ। एउटा उत्तरी ध्रुव र दक्षिणी ध्रुव यिनीहरूलाई लोकस मान्नुभयो भने अरू सबै के हुन्छन् त? पूर्ण वृत्तकार, पुरै एक फनको। जस्तै यो पृथ्वी त 2D देखिया छ, एक्चुअलमा यसरी घुमेको छ नि, हो, पूर्ण वृत्तकार हुन्छ, पूर्ण वृत्तकार हुन्छ, पूर्ण वृत्तकार हुन्छ। र यिनीहरू कुन कुन एकाइमा मापन गरिन्छ साथीहरू? डिग्री, मिनेट र सेकेन्ड एकाइमा मापन गरिन्छ। डिग्री, मिनेट र सेकेन्ड, डिग्री, मिनेट र सेकेन्ड एकाइमा मापन गरिन्छ। ल, भिडियो पाउनुहुन्छ, अगाडि क्लास छुटेको छ भने भिडियो पाउनुहुन्छ, सकेसम्म टाइममै जोइन हुनुहोला। तपाईँहरू भोलि यो नम्बरमा सम्पर्क गरेर त्यो भिडियो कसरी हेर्ने एपमै छ, यदि थाहा पाउनु भएन भने योबाट। ल, यसको मद्दतबाट के थाहा पाउन सकिन्छ, सरी, यसलाई कुन कुन एकाइमा मापन गरिन्छ त? डिग्री, मिनेट र सेकेन्ड एकाइमा। अब यो डिग्री, मिनेट र सेकेन्ड के हो त? नाम सुन्दा घडीको युनिट जस्तो हो, तर घडीको युनिट आफ्नो ठाउँमा छ, यो आफ्नो ठाउँमा छ। घडीमा पनि 60 सेकेन्ड इक्वल टु 1 मिनट हुन्छ, 60 मिनट इक्वल टु 1 घन्टा। यहाँ पनि 60 second equal to 1 minute, 60 minute equal to 1 degree. जस्तै तपाईँहरू आफै विचार गर्नुहोस् त साथीहरू, डाइरेक्ट उडेर 1 डिग्री पुग्छ त? पुग्दैन, त्यहाँ 60वटा मिनट छ। फेरि डाइरेक्ट उडेर मिनट पुग्छ त? पुग्दैन, त्यहाँ 60वटा के छ त? सेकेन्ड छ। जस्तै तपाईँहरू आफै विचार गर्नुहोस् त, डाइरेक्ट 1 किलोमिटर पुगिन्छ त? पुगिँदैन, 1000 मिटर। It means तल्लो एकाइ हो मिनट र सेकेन्ड। नाम घडीको युनिट जस्तै, समयको युनिट जस्तै, तर यो आफ्नो ठाउँमा यसलाई पनि त्यसरी नै मेजरमेन्ट गरिन्छ। जस्तै 1000 ग्राम equal to 1 kilogram, 1000 metre equal to 1 kilometre हुन्छ नि। यदि ग्रामको नाम जमानादेखि नै किलोमिटर राखेको भए हामी तौल it means सामान किन्न जाँदा त्यो किलोमिटर भनेको वेट हो, डिस्टेन्स ट्राभल गर्दा त्यो भनेको के हो त? दूरी हो भनेर बुझिन्थ्यो। हो, यहाँ पनि नाम मात्रै सेम छ क्या, डिग्री, मिनट, सेकेन्ड, त्यहाँ चाहिँ our minute second हो। यहाँ पनि ग्याप चाहिँ त्यही 60-60 कै छ। जस्तै तपाईँहरू आफै विचार गर्नुहोस्, जस्तै यो 1 डिग्री भयो, यो 2 डिग्री भयो, यो दुइटाको ग्याप कति छ त साथीहरू? 1 डिग्री र यो 2 डिग्रीको ग्याप कति छ? 111 किलोमिटर। अब कोही मान्छे न त यहाँ छ न त यहाँ छ, बिचमा छ भने अब कसरी भन्ने त? अब कसरी भन्ने? तल्लो एकाइ चाहिन्छ कि चाहिँदैन? चाहिन्छ हो। अब चाहिँ हामी के भन्ने त, जस्तै यो 10 मिनट भयो, यो 20 मिनट भयो, यो 30, यो 40, यो 50, 60 मा के हुन्छ त 1 डिग्री। जस्तै यो ए भन्ने व्यक्ति कहाँ छ त? यहाँ छ, यो लाइनमा। अब यसलाई के भन्ने त? 1 डिग्री यो ठाउँ 10 मिनट हो, 1 डिग्री 10 मिनट। त्यो व्यक्ति कहाँ छ त? 1 डिग्री 10 मिनटमा। कोही 20 मा छ, 1 डिग्री 20 मिनट। अब एक न त 1 छ न त 2 छ, हल्का माथि छ। जस्तै तपाईँहरू रनिङ गर्दै हुनुहुन्छ, न त मिनटमा पुग्नु भयो न त यसरी बुझ्नुहोस्, दौड्दा दौड्दै, आवर त नभनौँ, दौड्दा दौड्दै त्यो 10 मिनट 25 सेकेन्डमा पुग्नु भयो, न त त्यो प्रोपर 10 मिनट हो न त 11 मिनट, के हो त? 10 मिनट 25 सेकेन्ड हो कि होइन? त्यही तल्लो एकाइ हो मिनट र सेकेन्ड। ल होइन, घडीमा 1 मिनट हुँदा सेन्टरबाट त्यो होइन, त्यो बेग्लै कुरा हो है गणेशजी, त्यो अहिले टेन्सन नलिनुहोस्। सर 1 महिनासम्म यदि पृथ्वी नघुमेमा के होला? यहाँ सुन्नुहोस् है, अब भोलि गएर सूर्यकै प्रकाश पृथ्वीमा नपरे के होला आफै अनुमान गर्नुहोस् न। 1 महिना नघुमे जुन ठाउँमा जस्तो लाइट छ नि दिनभरि त्यस्तै रहने, राति पनि उज्यालो रहने, फेरि अर्को दिन पनि उज्यालो, अर्को जुन ठाउँमा अन्ध्यारो छ नि दिनभरि अन्ध्यारो, राति पनि अन्ध्यारो। अब फोटोसिन्थेसिसबाट बाँच्ने जीवजन्तुहरू बर्बाद हुन्छ, अरू अरू पनि जीवजन्तुहरूलाई असर गर्छ, धेरै के भन्छ इफेक्टहरू गर्न सक्छ। ल बुझ्नुभयो साथीहरू? ल ए रोहितजी, अहिले पहाडको बेसी टार छुम्कामा हामी पुगेकै छैनौँ के। अहिले चाहिँ कृपया त्यो सब क्वेसनहरू नगरिदिनु के साथीहरू, त्यो टपिक हामी आउँछौँ, त्यहाँ हामी नेपालको भूगोलमा हामी पढ्छौँ, टेन्सन नलिनुहोस्। अहिले चाहिँ यही बुझाउन मलाई चाहिँ धौधौ भइरहेछ, मात्रै नोट लेखाइदिएको भए भइहाल्थ्यो। अनि यहाँ चाहिँ म बुझाउन प्रयास गरिरहेछु, तपाईँहरू पुरानो जमानाको कता कता क्वेसन लिएर यहाँ आउनुभयो भने पोसिबल हुन्छ त? हुँदैन नि। उद्धवजी अहिले समयको कुरा यसमा आउँदै आउँदैन, अक्षांशमा आउँदैन, देशान्तरमा आउँछ। देशान्तरमा अहिले हामी समयको कुरा गर्ने नै छौँ। सुभाषजी अहिले टेन्सन नलिनुहोस् है। जस्तै समयको कुरा यहाँबाट कसरी हुन्छ साथीहरू? ल सूर्यको प्रकाश यहाँ परिरहेछ भने यो त पुरै एउटा सर्कल हो नि, समयको कुरा यहाँबाट थाहै हुँदैन। किन थाहा हुँदैन? ल मान्नुहोस् यो पुरै सर्कल के हो त? 1 डिग्री हो। अब 1 डिग्रीमा कति मिनट भनेर समयको त्यो काम होइन, त्यो देशान्तर सरी के भन्छ अक्षांशको त्यो काम होइन, देशान्तरको काम हो। किन त साथीहरू यहाँ सूर्यको प्रकाश परिरहेछ भने यहाँ के छ त? उज्यालो, यहाँ अन्ध्यारो, यहाँ अन्ध्यारो, यहाँ अन्ध्यारो, यहाँ हल्का दिउँसो, हल्का बेलुका हो कि होइन? It means एउटै डिग्रीमा कति समय छ? धेरै समय छ नि। अनि कसरी यहाँबाट समय निकाल्न सकिन्छ? समय यहाँबाट निकाल्ने होइन, यहाँबाट के निस्किन्छ त? दूरी। जस्तै यहाँ यति छ भने यहाँ पनि त्यति नै छ, यहाँ पनि त्यति नै छ। It means यसको मद्दतबाट दूरी निकाल्ने हो क्या, यसको मद्दतबाट समय आउँदैन। यो जति ग्याप छ सबैतिर त्यति नै छ, त्यही भएर यसको मद्दतबाट दूरी, देशान्तरको मद्दतबाट समय। अहिले देशान्तर आउन बाँकी नै छ। ल ल ठिक छ। अब अक्षांश पछि अब देशान्तर, देशान्तर, देशान्तर। अब देशान्तर भनेको के हो त साथीहरू? अब यहाँबाट क्वेसन कसरी सोध्छ त्यो पनि मैले तपाईँहरूलाई जानकारी गराएँ। यहाँबाट क्वेसन कसरी सोध्छ? लेभल 2। जस्तै लेभल 1 क्वेसन त एउटा सिम्पल नै भइहाल्यो, लेभल 2 क्वेसन कसरी सोध्छ त साथीहरू त्यसको बारेमा भन्नुपर्दा, लेभल 2 क्वेसन कसरी सोध्छ त अब त्यसको बारेमा भन्नुपर्दा यहाँ सुन्नुहोस् है मेरो कुरा ध्यान दिएर। जस्तै लेभल 2 भनेको के हो त्यो बुझ्नु पर्यो, लेभल 1 के हो त्यो बुझ्नु पर्यो। धेरै साथीहरू नयाँ हुनुहुन्छ त्यो पनि बुझिराख्नुहोस्। जस्तै एउटा क्वेसन छ ABCD, चारवटा अप्सन, यो लेभल 1 लोकसेवाले सोध्ने भनेको लेभल 1 लेभल 2। एक समयमा लेभल 3 सोध्थ्यो, अहिले चाहिँ सोध्दैन है। 1 चारवटा अप्सन। जस्तै क्वेसन सोधियो 1 डिग्री अक्षांश इक्वल टु कति किलोमिटर? 120, 140, 111, 105, 111। त्यो भनेको लेभल 1। लेभल 2 भनेको कस्तो हो त साथीहरू?
ABCD जोडा मिलाऊ, ABCD। अब यो भनेको लेभल 2, लेभल 2 भनेको जोडा मिलाऊ, जोडा मिलाऊ मात्रै होइन, लेभल 2 मा अझै पनि छ, जस्तै ए को बी, बी को ए, सी को डी, डी को सी, त्यो भनेको लेभल 2। अर्को लेभल 2 मा क्रम मिलाउनुहोस्, पूर्वदेखि पश्चिमको सही क्रम कुन हो, ठुलोदेखि सानोको सही क्रम कुन हो, अग्लोदेखि होचोको सही क्रम कुन हो, दौत्य सम्बन्धको आधारमा पहिलोदेखि अन्तिमको सही क्रम कुन हो, त्यसैगरी जनसङ्ख्याको आधारमा बढीदेखि कमको सही क्रम कुन हो, क्षेत्रफलको आधारमा ठुलोदेखि सानोको सही क्रम कुन हो, उचाइको आधारमा अग्लोदेखि होचोको सही क्रम कुन हो, त्यो क्रम भनेको लेभल 2। अर्को लेभल 2 भनेको तलको भनाइ अध्ययन गर्नुहोस्। फेरि तलको भनाइ अध्ययन गर्नुहोस्, ए मैले अध्ययन गरेँ मार्क्स दिन्छ भनेर त्यो होइन है, अध्ययन गरेर सही विकल्प छान्नुहोस्। जस्तै ए ठिक, बी र सी बेठिक, एबिसी तिनटै ठिक। जस्तै तलको भनाइ अध्ययन गर्नुहोस्, त्यहाँ के के स्टेटमेन्ट दिन्छ त, अक्षांशहरू एकअर्कासँग समानान्तर हुन्छ एउटा वाक्य, अक्षांशहरू पूर्ण वृत्त हुन्छ अर्को वाक्य, अक्षांशहरूको मद्दतबाट दूरी थाहा पाउन सकिन्छ अर्को वाक्य, अक्षांशहरू बढ्दै जाँदा तापक्रम पनि बढ्छ। ल चारवटा स्टेटमेन्ट दियो। अब तल के दिन्छन् त, तलको भनाइ कुन गलत हो, कुन गलत हो त, अक्षांशहरू बढ्दै जाँदा तापक्रम बढ्छ, त्यो गलत हो, किनभने अक्षांशहरू बढ्दै जाँदा तापक्रम घट्छ। अरू त सही हो, समानान्तर पनि हो, पूर्ण वृत्त पनि हो, दूरी पनि थाहा पाउन सकिन्छ हो, त्यो भनेको लेभल 2। अर्को चाहिँ एबिसी ठिक, डी बेठिक, एबिसी सबै ठिक, एबिसिडी सबै बेठिक, अनि त्यतिखेर तपाईँलाई ए तिनवटा ठिक छ, अन्तिमको बेठिक, एबिसी ठिक, डी बेठिक हो, त्यस्तो भनेको लेभल 2। ल अब बुझ्नुभयो। ल अब चाहिँ देशान्तर, देशान्तर, देशान्तर। अब देशान्तरको कुरा गर्नु पर्दा देशान्तरहरू मैले के भने त साथीहरू, भर्टिकल, भर्टिकल हो, पृथ्वीको केन्द्रदेखि, पृथ्वीको सेन्टरदेखि अब चाहिँ यसरी लाइन 1 degree, 2 degree, 3 degree, 4 degree, 5 degree, 6 degree हुँदै 180वटा पूर्वमा, 180वटा पश्चिममा। It means यसरी बुझ्नुहोस्, 1 degree, 2 degree, 3 degree, 4 degree, 5 degree, 6 degree हुँदै 180 यता, 1 2 3 4 5 हुँदै 180 यता पूर्वमा। अब यो देशान्तरहरू पृथ्वीको केन्द्रदेखि 1 डिग्री यसरी निकाल्यो, उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुव, यिनीहरू कर्भ हुन्छ है, यहाँ मैले स्ट्रेट बनाएँ यस्तो हुन्छ। त्यसपछि हुन त यो के भन्दैछ, 1 डिग्री देशान्तरको ग्याप 116 पोइन्ट समथिङ हुन्छ, जस्तै यहाँ अब 2 डिग्री निस्क्यो, 1 डिग्री 2 डिग्री, यहाँबाट लाइन ड्र गर्ने, 3 डिग्री, यसरी हुँदै 180वटा देशान्तरहरू पूर्वमा, 180वटा पश्चिममा। यो 0 डिग्रीलाई रिफरेन्स लिँदै, प्रधान मध्याह्न रेखालाई रिफरेन्स लिँदै 180वटा पश्चिममा। यसलाई एउटा मैले 3D डाइमेन्सनबाट जमिन मुनिबाट रिफरेन्स लिने हो है। कसरी त साथीहरू यहाँ हेर्नुहोस्, जस्तै एउटा यहाँ भिडियो पनि होला युट्युबमा, मैले पनि आफ्नो एकचोटि जीके क्लासमा प्रयोग गरेको थिएँ, ल्याटिच्युड एन्ड लङ्गिच्युड है। ल यहाँ हेर्नुहोस् है साथीहरू, कस्तो भिडियो त यो भिडियो। यहाँ हेर्नुहोस् अक्षांशहरू कस्तो हुन्छ, यहाँ हेर्नुहोस् एक्चुअलमा कहाँबाट, ल यहाँ हेर्नुहोस् रेखाहरू बराबर हुँदैन, किनभने बिचमा बढी फुकिएको छ, माथितिर के छ त तल यसरी के हुँदै गइरहेछ, कम हुँदै गइरहेछ, बिचको रेखा सबैभन्दा ठुलो हुन्छ। हो अक्षांशहरू यसरी कोरिन्छ। अहिले हेर्नुभयो साथीहरू, मैले बुझाउनै पाइनँ। यहाँ हेर्नुहोस् है अक्षांशहरू कसरी त, यहाँ हेर्नुहोस्, ल यहाँ हेर्नुहोस्, पृथ्वीको बिचदेखि लाइन लियो, टक्क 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 यसरी एङ्गल बनाउँदै गयो, माथि पनि 90 तल पनि 90 वटा। यो भनेको अक्षांश हो, पृथ्वीको केन्द्रदेखि इमेजिन गर्छ, बुझ्नुभयो नि। अब देशान्तर के हो त साथीहरू, देशान्तर यो अक्षांश भयो, यी सबै अक्षांश लाइनहरू भयो। यसरी चाहिँ पृथ्वीको सर्फेसमा जुन ठाउँ निस्क्यो पुरै गोलो एक फन्को घुमाइदिन्छ, यी सबै अक्षांश लाइनहरू। अब अक्षांश लाइनहरू हेर्नुहोस् त सबै एक। अब देशान्तर चाहिँ कसरी कोरिन्छन् त यसरी, यहाँ हेर्नुहोस् पृथ्वीको बिचदेखि अब नर्थ पोलदेखि साउथ पोल जोइन गर्छ। जस्तै यहाँ 0 डिग्री निस्क्यो है, 0 डिग्री नर्थ पोलदेखि साउथ, यसरी हो देशान्तरहरू, बुझ्नुभयो नि। यसरी देशान्तरहरू कोरिन्छ। अब यहाँ चाहिँ मैले बोर्डलाई उठाएर देखाउन मिलेन, किनभने यहाँ चाहिँ हेर्नुहोस् त साथीहरू, बोर्डमा यसरी उठाएर मिल्छ त मिल्दैन हावामा। पृथ्वीको केन्द्रदेखि टक्क निकाल्ने 1 डिग्री, 0 डिग्री, 1 डिग्री, जस्तै एङ्गल मात्रै यस्तो हुन्छ त साथीहरू, यस्तो मात्रै एङ्गल हुन्छ त, एङ्गल त यो पनि हो नि, 0 1 2 3 हो कि होइन? हो, त्यही। ल अब देशान्तरहरू तपाईँहरू भन्नुहोस् त, 180 पूर्वमा 180 पश्चिममा, यो 0 डिग्रीलाई रिफरेन्स लिँदै देशान्तरहरू कतिवटा? ल भन्नुहोस्, कमेन्ट गर्नुहोस्, देशान्तरहरू कतिवटा त? देशान्तरहरू कतिवटा त? Comment it please. हो, भेरी गुड। यहाँ 361, 360, 359 सबै किसिमको एन्सर आयो। आजदेखि यो डाउट तपाईँहरूको म सधैँभरिको लागि क्लियर गरिदिन्छु साथीहरू, त्यो टेन्सन नलिनुहोस्। यहाँ 360 भन्नुभयो साथीहरू, एक्चुअलमा थाहा भएर 360 भन्नुभयो भने ठिक छ, नभए 361 भनेको साथीहरू अघिको कुरा बुझेर अहिले 361 भन्नुभयो, तर एक्चुअलमा 360 नै हुन्छ। कसरी 360 हुन्छ? अब तपाईँहरूको मनमा के आउँछ, यो 0 डिग्री कहाँ गयो? 180, 180, 360, 361 हुनुपर्ने। भर्खरै दीपक सरले 90, 90, 180 अनि एक ठाउँमा 0 डिग्रीलाई गर्ने, अर्को ठाउँमा 0 डिग्रीलाई उडाइदिने, यस्तो नि लजिक हुन्छ भनेर मलाई गाली गर्नुहुन्छ तपाईँहरू, हो कि होइन? 0 डिग्री पनि काउन्ट भएको छ, कसरी भएको छ अहिले हामी त्यो हेर्छौँ। एक ठाउँमा मैले 0 डिग्री काउन्ट गरेँ, यहाँ नगरेपछि म गाली खान्छु कि खाँदिनँ? यहाँ पनि त 0 डिग्री काउन्ट गर्नु पर्यो नि। हो, 0 डिग्री काउन्ट कसरी हुन्छ त साथीहरू? अब यसलाई हामी साइड भ्यूबाट बुझ्नेछौँ। 0 डिग्री पनि काउन्ट हुन्छ, किनभने एक ठाउँमा मैले गरेँ, यहाँ पनि मलाई गर्नु नै पर्छ, र त्यो 0 डिग्री काउन्ट गरेर पनि कति नै पुग्छ नि त? 360। कसरी त यहाँ हेर्नुहोस् है, मैले अहिले चाहिँ यो के छ नि त, पृथ्वी यस्तो छ, हो कि होइन? पृथ्वी यस्तो छ, पृथ्वी कस्तो छ त साथीहरू? यस्तो, यो साइड भ्यू हो, पृथ्वी यस्तो छ। यहाँ सुन्नुहोस्, पृथ्वी के छ नि त? यस्तो साइड भ्यू। यसलाई यसरी गऱ्यो भने के भयो त? Pole view. It means यो पोल जुन छ नि, मैले यसरी गरिदिएँ भने तपाईँहरूको फेसतिर आयो, हो कि होइन? मैले यहाँ एउटा चित्रमा, यहाँ एउटा सानो चित्रमा बुझाउने प्रयास गरेँ है। ल यो चाहिँ अब यो पोल चाहिँ कहाँ आयो त? यो पोल चाहिँ कहाँ आयो त साथीहरू? बिचमा आयो, बिचमा आयो। It means अब पृथ्वी यस्तो छ क्या, पृथ्वी या यो चित्रमा यस्तो छ साइड भ्यू, त्यो चित्रमा यसरी बुझ्नुहोस्, आफै इमेजिन गर्नुहोस्, त्यो चित्रमा यस्तो छ, यो पोल यहाँ आयो। It means योलाई मान्नुहोस् नर्थ पोल यहाँ आयो, चाहे यो नर्थ पोल होस् चाहे साउथ पोल होस्, केही फरक परेन, पोल चाहिँ यहाँ आयो। अब सबै लाइन पोलबाट स्टार्ट भएर कहाँ गएको छ नि त? अर्को पोलमा, जस्तै नर्थबाट स्टार्ट भएर साउथमा। अब तपाईँहरूलाई यति मात्रै देखिया छ क्या, यता लुकेको छ, तर यता जस्तो छ यता पनि त्यस्तै छ, यति मात्रै देखेर पनि हाम्रो काम हुन्छ। अब यहाँ हेर्नुहोस्, यो चाहिँ के भयो त साथीहरू? 0 डिग्री नर्थदेखि साउथ यसरी चाहिँ 0 डिग्री कोरियो। अब यही 0 डिग्रीलाई आधार लिँदै पूर्वमा कतिवटा छन् त? 180वटा, 1 2 3 4 5 6 7 हुँदै यहाँसम्म कति भयो त? 90 भयो। It means यहाँसम्म भयो। अब 90 पछि त 100 छ, 110 छ, 150 छ, हो कि होइन? अब तपाईँहरू आफै विचार गर्नुहोस्, 90 भयो, 90 पछि 110, 120, यसरी 40, 50, 60, 70 हुँदै 180, 90, 90, 180। अब यो के भयो त साथीहरू? 180 इस्ट भयो, हो कि होइन? यति भाग के भयो त पूर्व, यति भाग के भयो त पूर्व। It means पृथ्वीलाई मैले यति आधी काटिदिएँ, यसरी भन्नुहोस्, पूर्व, यति भाग के भयो त पूर्व। अब पूर्व जस्तै आफै तपाईँहरू विचार गर्नुहोस्, 180 डिग्री भनेको यहाँसम्म पुग्छ, हो कि होइन? अब पूर्वतिर जस्तो छ पश्चिमतिर पनि त्यस्तै हुनु पर्यो। पश्चिमतिर यही जिरोलाई आधार लिँदै 1 2 3 4 5 हुँदै यहाँसम्म कति त साथीहरू? 90। 90 पछि 100, 110, 140 हुँदै 180 यहीँ जान्छ कि जाँदैन? यताबाट पनि 180 त त्यहीँ पुग्छ, हो कि होइन? हो। अब यो 180 के भयो त? इस्ट पनि भयो, वेस्ट पनि भयो। जस्तै तपाईँहरू प्रोटेक्टरमा यताबाट 180 यहाँ पुगिरहेछ भने पछाडिबाट पनि 180 त्यही हो, हो कि होइन? कि पछाडिबाट यतै रुक्छ? जस्तै 180 यहाँबाट यसरी पुगिरहेछ भने एङ्गल पछाडिबाट पनि 180 डिग्री त्यही पुग्छ नि। जस्तै तपाईँहरू 180 180 360, जस्तै 0 डिग्री भन्नुहोस् र 360 डिग्री भन्नुहोस्, एउटै कुरा हो कि होइन? हो। यहाँ पनि यताबाट 180 त्यही पुग्छ, यताबाट पनि त्यही पुग्छ, त्यही मैले गरेँ, 180 यताबाट पनि त्यही पुग्यो। त्यो लाइन के भयो त? 180 इस्टको पनि वेस्टको पनि। जस्तै यो 0 पनि के भयो त साथीहरू? 0 पनि इस्टको पनि भयो, वेस्टको पनि भयो, यो कुनै एउटाको होइन। जस्तै तपाईँहरू आफै विचार गर्नुहोस्, तपाईँ कुनै रुममा अहिले हुनुहुन्छ होला पक्कै पनि, यदि बाहिर घुमेर पढ्दै हुनुहुन्छ भने त्यो पढाइ काम लाग्दैन। रुममा हुनुहुन्छ भने त्यो रुममा एउटा वाल लगाइदिनुहोस् बिचमा। अब अब एउटा रुम यता एउटा रुम यता, अब त्यो वाल कुन रुमको? दुईटै रुमको भयो कि भएन? यताको पनि भयो यताको पनि भयो, बिचको भयो नि त। यताको मात्रै भयो कि यताको मात्रै होइन नि, सेम त्यही हो, यो कमन लाइन हो, यो पनि यो पनि। अब केही होइन, काउन्ट गरिदिने हो साथीहरू, काउन्ट गरिदिने हो। जस्तै यो जिरो लाइनलाई छोडिदिनुहोस्, यसलाई पनि छोडिदिनुहोस्, यो दुईटै लाइनलाई छोडिदिनुहोस्। एकदेखि स्टार्ट गर्नुहोस्, 1 2 3 4 5 हुँदै 180 को जस्ट एक अगाडि कति हुन्छ ल भन्नुहोस् त। एक भनेको एउटा, जिरोलाई छोडिदिनुहोस्, एक एउटा, दुई दुईवटा, 3 4 5 हुँदै 180 को एक अगाडि ब्रेक लाउनु भयो भने कति हुन्छ ल भन्नुहोस्। 180 को एक अगाडि ब्रेक लाउनु भयो भने कति हुन्छ? कमेन्ट it please, छिटो। 179 हो कि होइन? तपाईँहरू एकदेखि स्टार्ट गर्नुभयो, 1 2 3 4 5 हुँदै 180 नपुगिकन त्यसको एक अगाडि रुक्नु भयो भने 179, it means 179 कता भयो त? यता, यहाँदेखि यहाँसम्म कति भयो त? 179। अब यता पनि 1 2 3 4 5 6 हुँदै 180 को एक अगाडि रुक्नु भयो भने यता पनि कति हुन्छ त? 179। 179 प्लस 179 कति भयो त? 179 प्लस 179 358। अब अघि 0 डिग्री कहाँ गयो भनेर त्यही टाउको दुखाइको विषय थियो कि थिएन? त्यसकै लागि रुँदै हुनुहुन्थ्यो होला पक्कै पनि, त्यो 0 डिग्री कहाँ गयो भनेर। अब यो 0 डिग्री भनेको पनि एउटा लाइन, अक्षांशमा यदि जोडेको छौँ भने यहाँ पनि जोड्नु नै पर्छ। 0 भनेको एउटा लाइन प्लस 1, 180लाई जोडेको छु त छैन नि, यो पनि एउटा लाइन हो, प्लस 1, कति भयो देशान्तरहरू? 360 भयो कि भएन? 360 भयो कि भएन साथीहरू? 360 पुग्यो, कुनै पनि लाइन छुट्यो? 0 छुट्यो त यहाँ? जब यहाँ 0 छुटेन भने अक्षांशमा बुकको डाटा रट्ने हो त, अनि अक्षांशमा बुकको डाटा रटेर अनि अक्षांश 180 भन्ने हो त, मिल्दैन नि। यहाँ जब 0 गरेर 360 यदि बुक राइटरले लेखेको छ भने अक्षांशलाई पनि 180 लेख्नु, 181 लेख्नु पर्यो, बुझ्नुभयो नि? क्लियर छ भने यस लेख्नुहोस् त साथीहरू, क्लियर छ भने यस लेख्नुहोस्। ल यो जीके मैले के भने, जीके अब तपाईँहरू 30 दिन मात्रै मलाई टाइम दिनुहोस्, 30 दिन जीके पढिसकेपछि तपाईँहरू जुनसुकै सेक्टरको तयारी गर्नुहोस्, अल ओभर नेपालकै जुनसुकै सेक्टर सबैतिर काम लाग्छ। ल क्लियर छ? ल देशान्तरहरू 360, 0 डिग्री काउन्ट भयो कि भएन? भयो। अब हरेक देशान्तरहरूको फरकपन कति छन्? फरकपन 1 डिग्री हो। 1 डिग्री इक्वल टु समयको कति मिनट हुन्छ त? यो घडीको समयको 4 मिनट। कसरी त साथीहरू? 1 डिग्री इक्वल टु 4 मिनट कसरी त? अब त्यो हामी बुझ्नेछौँ। अक्षांशमा कसरी 181 भयो भनेर भन्दै हुनुहुन्छ। 80, 90 माथि 90 तल, बिचको एउटा 0, 90 90 180, एउटा 0 181। यहाँ पनि 179 179 358, एउटा यो एउटा यो, बुझ्नुभयो नि? आधी यता छ आधी उता छ, बुझ्नुभयो नि? ल 1 डिग्री इक्वल टु 4 मिनट कसरी त? यो एङ्गलको होइन, 1 डिग्री इक्वल टु 60 मिनट त्यो एङ्गलको हो, समयको कति मिनट त? 4 मिनट। कसरी त साथीहरू? ल भन्नुहोस् त कसरी? यहाँ सुन्नुहोस् है, अब यो पनि यो बुकमा पक्कै पनि तपाईँहरू रट्नु भयो होला पक्कै पनि। अब 1 डिग्री इक्वल टु 4 मिनट कसरी हुन्छ त त्यसको बारेमा भन्नुपर्दा एक दिन एक रात हुनलाई कति घन्टा लाग्छ त घडी अनुसार? 24 घन्टा। र एक दिन एक रातमा पृथ्वी कति डिग्री घुम्छ? 360। जस्तै पृथ्वी यो पोजिसनमा छ, फर्केर फेरि यही पोजिसनमा आयो भने के भयो त? एक दिन एक रात। It means कति डिग्री घुम्नु पर्यो त पृथ्वीलाई? 360 डिग्री घुम्दा कति घन्टा भयो त साथीहरू? 24 घन्टा हो कि होइन? 360 डिग्री घुम्दा कति घन्टा भयो त? 24 घन्टा। अब यहाँ युनिटरी मेथडबाट पनि हामी निकाल्न सक्छौँ। 360 डिग्रीमा 24 घन्टा भइरहेछ भने यसको आधी कति हो? 180। यसको पनि अब आधी कति त? 12। अब यसको आधी 90, यसको पनि आधी 6, यसको आधी 45, यसको पनि आधी 3। अब बेसमा सेम डिजिटले डिभाइड गर्न मिल्छ कि मिल्दैन? मैले यहाँ केही गरेको छुइनँ, कतिले डिभाइड गरेको छु? 2ले। यसको तल केही छैन, 1 छ कि छैन? त्यो त हामी सबैलाई म्याथमेटिक्समा थाहा छ। बेसमा सेम डिजिटले यहाँ पनि हजार हजार, लाख लाख, करोड करोड, मिल्छ, तर एक साइड 3 एक साइड 5 ले मिल्दैन। यहाँ दुइटै साइड 3 ले डिभिजन भइरहेछ, त्यही भएर मैले 3 लाई गरेँ। 3 15 3 1। अब 15 डिग्रीमा कति भयो त? 15 डिग्रीमा 1 आवर भयो, 1 आवर है। अब तपाईँ 1 आवर लेख्नुहोस् र 60 मिनट लेख्नुहोस्, एउटै कुरा हो कि होइन? जस्तो 1000 मिटर लेख्नुहोस् र 1 किलोमिटर लेख्नुहोस्, एउटै कुरा हो कि होइन? अब मैले यसलाई यस्तो गरिदिएँ 1 इन्टु 15, यो र यो एउटै कुरा हो। अब यो 1 आवर भनेको 60 मिनट, 60 मिनट एउटै कुरा हो। अब हामी यहाँ 1 डिग्रीको चाहिएको छ, यो इन्टुको फर्ममा छ भने यता गयो भने के हुन्छ त? डिभाइड हुन्छ, यो यता गयो भने डिभाइड, 15 चौके 60, 1 डिग्रीमा 4 मिनट। It means यसरी बुझ्नुहोस्, घडीमा 4 मिनट भयो कि पृथ्वी 1 डिग्री घुमियो, घुमियो 1 डिग्री घुमियो है। घडीमा 4 मिनट भयो कि पृथ्वी 1 डिग्री घुमियो। 8 मिनट पढ्दा पढ्दा 8 मिनट भयो, पृथ्वी 2 डिग्री घुमियो। जस्तै तपाईँहरू आफै विचार गर्नुहोस् न, 15 डिग्रीमा 1 घन्टा भइरहेछ, हो कि होइन? 5 बजे अन्ध्यारो हुन्छ, 6 बजे अचानक के भइहाल्छ नि त? उज्यालो। कति डिग्री घुम्छ त? 15। 30 डिग्रीमा 2 घन्टा, 45 डिग्रीमा 3 घन्टा, 180 डिग्रीमा 12 घन्टा। त्यही भएर दिउँसो 12 बजिरहेछ भने 12 घन्टापछि के हुन्छ नि त? रातिको 12 बज्छ, पुरै अपोजिट, एकदम मध्यरात, हो कि होइन? 360 डिग्री भनेको फेरि घुमेर आफ्नै ठाउँमा आइहाल्छ, फेरि जस्तो थियो त्यस्तै, बुझ्नुभयो नि? हो, त्यही भनेको 1 डिग्री इक्वल टु 4 मिनट। अब यसको मद्दतबाट के थाहा पाउन सकिन्छ त? समय र अर्को चाहिँ देशान्तर अवस्थिति, देशान्तर अवस्थिति, अवस्थिति, देशान्तर अवस्थिति। यिनीहरू डिग्री डिग्री पनि हो भने पहिला यिनीहरू के हुन्छन् त? अर्धवृत्त हुन्छ, हाफ सर्कल हुन्छ, अर्धवृत्तकार, अर्धवृत्त, हाफ सर्कल हुन्छ, हाफ सर्कल, अर्धवृत्त। र यिनीहरू पनि कुन कुन एकाइमा मापन गरिन्छ त? डिग्री, मिनेट र सेकेन्ड एकाइमा, डिग्री, मिनेट र सेकेन्ड। यहाँसम्म सबैलाई क्लियर छ? क्लियर छ भने यस लेख्नुहोस्, क्लियर छ भने यस लेख्नुहोस्। हो, भेरी गुड। ल, अब चाहिँ अक्षांश देशान्तरमा कन्फ्युजन रहन्छ साथीहरू। अब अक्षांश देशान्तरमा न्युमेरिकल पनि सोधियो भने मिलाउन सक्नुहुन्छ। अर्धवृत्त अक्षांशहरू, सरी देशान्तरहरू अर्धवृत्त हुन्छ, हाफ सर्कल। अर्ध भनेको हाफ, वृत्त भनेको सर्कल, हाफ सर्कल। ल सचिनजी बुझ्नुभयो? ल अब अक्षांश देशान्तरमा कन्फ्युजन हुनु भएन। ल आजलाई यति नै गरे साथीहरू, यो अक्षांश देशान्तर मेन बुझाउनु पर्ने टपिक यही हो, यसमै गयो समय। न्युमेरिकल चाहिँ एउटा इक्जाम्पल दिनुहोस्। ल न्युमेरिकल जस्तै तपाईँहरूलाई थाहा छ 15 डिग्रीमा 1 घन्टा हुन्छ है। ल यसरी मैले भने कुनै पनि मान्छे ए बिन्दुमा छ, त्यहाँ 2 बजिरहेछ भने त्यही मान्छे यदि 15 डिग्री पूर्व गयो भने 15 डिग्रीमा या कुनै बी पोइन्टमा गयो भने कति बज्छ? या त 15 डिग्री, जस्तै ए भन्ने अक्षांश रेखामा 2 बजिरहेछ भने यदि 15 डिग्रीको ग्याप छ, बी भन्ने अक्षांशमा कति बज्दै होला? पूर्वतिर छ भने जोड दिने, 15 डिग्री छ भने 1 जोड दिने, 3 बज्दै होला। 30 डिग्रीमा छ भने 2 जोड दिने, 3 बज्दै होला। 45 डिग्रीमा छ भने 3 जोड दिने। जस्तै तपाईँहरू आफै विचार गर्नुहोस् न, 1 डिग्री इक्वल टु 4 मिनट छ भने 4 डिग्रीमा कति हुन्छ? 16 मिनट। 20 डिग्रीमा कति हुन्छ? 20 चौके 80 मिनट। यसरी सबै निकाल्न सकिन्छ क्या। जस्तै अझै दुईवटा मान्छेको बिचको डिफरेन्स 15 छ भने ती दुईवटाको बिचको समयको फरक कति होला? 1 घन्टा। ती दुईवटाको बिचको समय 1 घन्टाको परिवर्तन छ भने ती दुईवटाको देशान्तर रेखाहरू बिचको दूरी कति होला? फरक 15 डिग्री। जसरी पनि निकाल्न सकिन्छ। ल 45 3 कसरी मैले बेसमा दुईटै साइड 3 ले डिभाइड गरेँ, दुईटै साइड मिल्छ। किन यहाँ त यहाँ पनि 3 ले डिभाइड भइरहेछ, यहाँ पनि 3 ले, यता पनि केही गरेको छुइनँ, इन्डाइरेक्टली कतिले डिभाइड गरेको छु? 2ले, हो कि होइन? यो त म्याथको बेसिक रुल हो अशोकजी। न्युमेरिकल बुझ्नु भएन है। ल न्युमेरिकल कसरी, न्युमेरिकल सोधियो भने न्युमेरिकल त सजिलो छ। ल मान्नुहोस् यो भनेको तपाईँहरूको 15 डिग्री भयो, यो 30 डिग्री भयो, यो 45 डिग्री भयो, 45 डिग्री भयो, यो 60 डिग्री भयो। ल यहाँ 1 बजिरहेछ भने पूर्वतिर हामी सबैलाई थाहा छ प्लस हुन्छ, पश्चिमतिर माइनस। यहाँ ल मान्नुहोस् 8 बजिरहेछ भने, 8 बजिरहेछ भने 30 डिग्रीमा कति बज्दै होला? 30 डिग्री भनेको 1 घन्टाको फरक। 15मा 8 बजिरहेछ भने यसको लागि कति हो त? 15 मात्रै बढी हो नि, 1 घन्टाको फरक। यहाँ 9 बज्दै होला, यहाँ कति बज्दै होला? 10 बज्दै होला, यहाँ कति बज्दै होला? 11 बज्दै होला। जस्तो अब यहाँ समयबाट सोधिदिन सक्छ, यदि 15 डिग्रीमा 8 बजिरहेछ भने कोही मान्छे जुन ठाउँमा छ त्यहाँ 11 बजिरहेछ भने त्यो कति डिग्रीमा होला? 60 डिग्रीमा। त्यही हो। ल ल आजलाई यति नै गराए साथीहरू, हस् त।